हेलो नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरजाई ब्लगमा। र आज चाहिँ जानु हुँदैछ दिदीहरू, अनि त्यही भएर बिहान बिहान ब्लग स्टार्ट गरिहालेको, नभए स्टार्ट गर्छु भन्दा भन्दा कहिले हो। अनि त्यही भएर चाहिँ अनि आज चाहिँ दिदीहरू जानु हुँदैछ। अनि आजकै दिनमा नानाहरू पनि ब्याङ्क जानुहुन्छ। अनि आज चाहिँ घरमा म, नाइरा अनि नानी मात्रै हुन्छु। हस्बेन्ड चाहिँ दिदीहरूलाई छोड्नु जानुहुन्छ, किनभने चाहिँ अब त्यहाँ सिलगढीमा त्यहाँ गाडीहरूमा राखिदिनु पऱ्यो, सामानहरू यति धेरै छ दिदीहरूको, अनि नानीहरू पनि छ, केटी केटी मात्रै छ, छोरी छोरी मात्रै छ भनेर। अनि त्यही भएर चाहिँ हस्बेन्डले चाहिँ पुऱ्याउनु जानुहुन्छ। अनि आज चाहिँ अरूको गाडी भन्नुभएको छ, हाम्रो गाडीमा चाहिँ जाँदैन। अनि मेरो छोरी चाहिँ नाना दिदीहरू जान्छ भनेर चाहिँ हिजो पनि यतै सुत्यो, अस्ति पनि यतै सुत्यो, अनि यतै अहिले पनि सुतिरहेको छ। अनि अब चाहिँ 8 बजीतिर तपाईँको गाडी आउँछ, अनि 8 बजीतिर जानुहुन्छ। अनि त्यही गाडीमा चाहिँ हस्बेन्ड फेरि पनि फर्किनुहुन्छ। हेलो हेलो भन्दैन, ब्रस गरेर आइपुग्नु भयो दिदी। ए बेबोलाई नि उठाइहाल, 7 बजिसकेको छ।
पट्टाउनु छ अब बाबुलाई नि लग्नु त।
यसलाई किन लोग्नु, यो आफै उठिहाल्छ,
ब्ल्याङ्केटहरू ब्ल्याङ्केटहरू पट्टाइन्छु नि त।
आफै उठिहाल्छ। अनि त्यही भएर ब्लग चाहिँ स्टार्ट गरिहालेको। आज चाहिँ म, छोरी, आमा, छोरा, छोरी मात्रै हुने रहेछु घरमा चाहिँ। अस्ति पनि यस्तै भएको थियो, सबै पिकनिक गएको थियो, त्यतिखेर म मात्रै थिएँ। हस्बेन्ड चाहिँ गाडी बनाउनु जानुभएको थियो। अनि आज हेरौँ, त्यतिखेर चाहिँ आमा मेरो छोराले यति धेरै परेसान गरेको थियो, के भन्नु। आजकल त खै पछान्छ मात्रै, एकछिन छोड्दैन। अरू बेला त लुकेर भए पनि बाहिर निस्किन्थेँ, अहिले त एकछिन छोड्दैन। आज चाहिँ वाट लगाउने रहेछ मेरो छोराले। अनि बिस्तारै मिलाउनु स्टार्ट भइसकेछ। तपाईँको 7 बजिसकेछ, 8 बजीतिर गाडी आउँछ। अब 1 घन्टा मात्रै छ, त्यही भएर छिटो छिटो गरिहाल्नु, नभए के भन्नु हतार हुन्छ। अनि किचनमा चाहिँ दिदीले नास्ताहरू बनाउनु हुँदैछ, नानाले कटोरीमा रोटीहरू बनाउनु हुँदैछ, म चाहिँ यता भिडियो बनाउँदैछु। आया, अनि आज चाहिँ लास्ट नाइट दिदीहरूको, नाइट के भने मर्निङ भइसक्यो। नै हो ए बेटा उठ, जाऊ उता रुममा जाऊ। अनि म पनि बिस्तारहरू मिलाउनु पऱ्यो उता रुममा, किनभने चाहिँ मैले मिलाएको छैन नि त।
ओइ श्री नाइरा नाना, नाइरा नाना,
अनि त्यही भएर अब चाहिँ सबै गरिसकेर तपाईँलाई फेरि पनि भेट्छु।
अन्नपूर्ण नै भुलिरहेको
खाना खानु हुँदैछ, नास्ता खानु हुँदैछ दिदी बहिनीहरूले।
हुँदैन त्यो अन्नपूर्ण।
आज हेर्दैन यता भात, भुटेको भात, आलुको भुजिया, पुरी, रोटी।
नुन हालेको पुरी, नुन नहालेको भुजिया, भुजिया नुन नहालेको भुजिया।
अनि आज चाहिँ नाइरा जाँदैन स्कुल। के
स्वेटर लगाएको खोक्दैछ त्यो पुरा।
यी लौ टोपी भाइको, सुयान यी टोपी
भाइले चाहिँ के खाएर चाहिँ यस्तो लगाइदिएको यो?
तैँले भुजिया खाइनस् दिदी?
मैले हो अघि उता खिलाइदिएको थिएँ नि त, अनि त्यही भएर चाहिँ।
किन
होइन, नुन त भनेनस् नि त, नुन लागेन
नुनै खान
आइसा नाना स्कुल जानुको रेडी हुँदैछ।
रोटीसँग डल्ला बनाएर खाएको नुन थियो कि थिएन, के त टेस्ट
के
हजुर।
ओ त लुकिस
ए खै रजु जान्छ अरे है ऊ पनि।
यता हेर त पापा छोरो, चिया दिनु, चिया चाहिँ खाँदैनौ फेरि।
गर्नुपर्छ ऊ भन्दैछ कि।
मेरो छोरीलाई चिया दिनु अरे, चिया दिँदा चाहिँ खाँदैन फेरि, यस्तो छ नि त, फेरि छाडा छ नि त।
यो किन लागेको भाइलाई हौ भाइ?
अरे मैले त्यसलाई के खिलाइदिँदै थिएँ कि, त्यही भएर न लगाइदिएको। ल बेटा ल पकडी ल। ए 8 बज्नु आँट्यो, तपाईँको 8 बज्नु आँट्यो।
जान्छ
अब गाडी चाहिँ आउनु आँट्यो, अब म पनि खानु पर्यो नास्ता। लागि पनि निकाल्नु पर्यो आलुको भुजिया। म पनि खाने नास्ता। अनि नास्ता खाएर भेट्छु तपाईँहरूलाई, किनभने चाहिँ गाडी आउनु आँट्यो, 8 बज्नु आँट्यो।
नुनको टेस्ट पाएन यसले, त्यो खिचडीमा सादा हुन्छ क्या खानु।
अनि त्यही भएर
खिचडीको टुप्पोमा अलिकति चम्चीमा टुप्पोमा चिप्स लगाइदिनुपर्छ, अन्त मात्रै खुवाउनु।
होइन, एउटा हातमा चिप्स पक्रियो, अन्त एउटा हातमा खिचडी चाहिँ आँ गरेर पट्टै खिचडी हाल्यो।
अब दिदीहरूले बाँट्नु हुँदैछ इस्कुसको मुन्टा, बटुवारा हुँदैछ।
इस्कुसको मुन्टाको बटुवारा हुँदैछ।
खै 8 बजिसक्यो, गाडी चाहिँ आएको छैन।
भयो अब दिनु
खै देखा त,
आलु मिलाएर बनाउनु पर्छ। उखा
फ्यात्तै हुन्न यो,
के गर्ने त, खानु मन लाग्छ, लिएर जानु पर्यो नि।
केलाको पत्तामा चाहिँ हुँदैन होला।
त्यसको पत्ता यो झर्दै गएछ, उठाउँदै गएछ।
डिजे गाडी चाहिँ आएको छैन, सबै यसरी बसेछ, यसरी बसेछ।
बटुवारा भएर बिचरा नि ला हो
नाइ छोड्दे, हुन्छ हुन्छ छोड्दे।
ला एउटा दे छोड्दैन।
कता के खोल्दैन यसको, यो खाइसक्यो त त्यसले। Bye bye. ए, छोरीहरूले पैसा पायो, हाल्दैछ ब्यागमा।
बिचरा आइसलाई बाई भन्न गयो।
छोरीहरूले पैसा पायो, हाल्दैछ ब्यागमा। ए, पैसा पैसा। ढिलो भयो, अयो, ढिलो भयो। तल जाँदैछु भिडियो गर्नुको लागि। सामान बेबो र हस्बेन्डले लानुभयो, अब दिदीहरूले लानुहुन्छ अझै। यो बाबुलाई झोला ए, यसरी झुन्डाउँदै लाँदैछु यसलाई। बेबो पक्रिदिएको एकछिन यसलाई, उसमा हाल्छु यो ब्यागमा।
अरे किरा।
के अरे मेरो छोरालाई किरा अरे। के सामान लिनु जानुभएको छ, आधा सामान लगाइसक्नु भयो अनि अझै लिनु जानुभएको छ भन्नु पर्दाखेरि चाहिँ। ए, कति फोन हेरेको? हालिदिन्छु। ए, फोन पापालाई दिउँ। उ त्यो के अरे?
घाम पानी।
हामी गाडी पर्खिँदैछु। 8 बजेको गाडी थियो तर कति बजिसक्यो?
8:30।
8:30 भइसक्यो।
8:30 भयो भने छिटो छिटो टट्टी गर्ने छु बत्ती हाल्छ।
यस। मैनी मेरो छोरी अघि पनि लिएर आइस दुईटा झोला, यो पर्पल अनि ब्ल्याक झोला। लु रुक, भिडियो गरिदिँदैछु, मेरो छोरीको भिडियो गरिदिनु अरे। अघि त तँ त तिमीहरू त अगाडि आइस अनि अगाडि गर्नु पाएन। मैनी खै देखा त। अब अङ्कललाई भन्नु पर्दैन।
अङ्कललाई ऊ आन्टीले यत्रो आफ्नो पोका दिँदैछ।
लु।
बलियो त छु म।
पानी आयो। Bye bye.
भन्दैन।
Bye bye. फेरि आउनु ल।
ला।
हौ।
अनि चाहिँ हात दिन्छस्।
कहाँ जाने बेलामा यो चाल पाइन्छ नि त यसले। झोला लगाइदिनु अरे आफ्नै हातमा बोकेर पिछोला झोला।
त्यो पनि चेन लागेन त्यसको।
नाइरा त्यो खुट्टा निचे गर, खुट्टा निचे गर बस। आमामा कति धेरै सामान लिएर आएछ यसले त। चिप लिन्छस् नि अन्त खान्छस्। नै त्यो पापालाई दिदो। गाडीलाई पर्खेको आएको छैन, बिचराहरू ओसिसकेछ, कस्तो भइसकेछ भन्नुहोस्। 8 बजेको गाडी नआउँदा।
चिकन बिरयानी खानु मन लाग्यो।
राँचीमा गएर खानु। के भन्नु छ? अलबिदा भन्दैन, आन्टीको च्यानल लास्ट बार सब्सक्राइब गर्दै भन्नु।
लास्ट बार अरे हो।
होइन, सब्सक्राइब गरिदिनु भनेको।
लास्ट बार पो अरे हो।
भन्न डिजे।
ब्राभो।
सब्सक्राइब गरिदिनु भने।
सब्सक्राइब गरिदिनुहोस् होला।
मैनी मेरो छोरी आँखा बन्द गरेर घाम आएछ बेटा त्यता।
भन्छ भन्छ नि आउले पाइन्छ छोरीलाई।
कस्तो पर्दछ त, किन तिमीहरूलाई फाइदा छैन? नाना पनि आइपुग्नु भयो, सबलाई पुऱ्याएर। म चाहिँ यो यसै यतिकै पक्रिराखेको किनभने चाहिँ हस्बेन्ड पनि जानुहुन्छ त पुऱ्याउनु, अनि त्यही भएर। ओइ भाइको हात थुक्दैन तिमीहरू, हतारमा उ त्यो गर्छस्। बेबोले थुकिसक्यो, थुकिस् नि, बेबोले थुकिसक्यो नि त, फेरि सातो उ त्यो हुन्छ। ऊ त्यसको पनि थुक्दे नाइराको।
9 बजिसक्यो।
कम्ती हात थुक्दैन। गाडी पनि आयो, हेरिसक्नुहुन्छ तपाईँले। गाडी पनि आइपुग्नु भयो, गाडी पनि आइपुग्नु भयो, हेरिसक्नुहुन्छ। अब चाहिँ सामानहरू हाल्नुहुन्छ। लु सामानहरू उठा छोरीहरू, गाडी आयो। राम्रोसित जानु।
हुन्छ।
थुकिदिनु अझै।
थुकिसक्यो, अघि थुकिसक्यो।
ओन्ली 1000 थुको।
अहिले।
Each 1000।
ल जा, राम्रोसित जानु बाबुहरू।
मैले त यो ढिला गर्नु बिर्सेँ।
चिठीहरू पठाउँदै गर्नु।
फेरि आउँगी।
अर्को साल मैं भी आऊंगी, फिर से आऊंगी, फिर से हाथ थुकाऊंगी।
लु भइजा। सामान हाल्नु हुँदैछ।
राम्रोसित जानु। पर्ख न, सामानहरू त हाल्नु त, सामान हालेको छैन। कहाँ जान्छ ऊ? मसँग बस्दैन कि, म एक्लै हुन्न कि मेरो छोरी, म छोरी नानाहरू पनि जान्छ नि त। सुकिया। लु जा, बसिहाल तिमीहरू डिक्कीमा। ओइ, तिमीहरू बसिहाल डिक्कीमा। ओइ, को रुइरहेछ?
आइ त हाल्छ जाडोमा।
ओइ, को रुइरहेछ?
त्यो छोरी।
रुन्न जाडो।
रुन्न हो, कहाँ रुन्छ यो? रुन्न यो।
म बढी
यसले मैले कराउँदा त रुन्न यो, रुन्छ के हो?
बाई बाई। अबि अस्ते। Bye bye.
सामान पुरा हुँदैछ।
हर साल आन्छु, किन रुने?
के अरे?
हर साल।
अन्त हर साल नजानु, माइत दूर छ त नजानु, हद्द नभन्नु तिमीहरूले।
रुवाइदिनु छोरीलाई।
भाग त तिमीहरू के सर? अँ, कोही जरा छ भाग त।
मेरो माया लाग्दैन बहिनी। हामीहरू गयो भने कोसित बस्छ?
लाग्दैन भन्दै, लाग्दैन यसलाई माया।
कोसँग बस्छ?
तपाईँहरू गएपछि पढाउनु, मलाई पढाउन म छुट्टी हुन्छु भन्न। लु जान, सामानहरू दिँदै गर्नु के साह्रो यिनीहरू।
बाई नाइरा।
बेबा, सामान हाल्दै गर। रुन्न हो यो, रुन्न। कस्तो रिस उठ्छ यिनीहरू, रुन्न यो।
चलो चलो, मत रो मत रो।
अब फेरि जाऊ, छिटो चढिहाल्छ तिमीहरू।
कहाँ चढ्नु? नरुनु नरुनु, आइहाल्छ।
लु जा, एक ज्यादा सँग्न पारिहाल्छ। छिटो जा तिमीहरू। लु जा, चढिहाल्छ।
चढिहाल्दैन म।
लु जा। जान जान, जाँदैन चाट्न मेरो छोरीलाई।
कहाँ हो? आइहाल्छ भनेको, आइ त हाल्छ, हामी नै आउँछु फेरि।
बाई, जाला, राम्रोसित जानु। ए, फेरि अगाडि
के छ बहिनीलाई एसेसरी बनाइदिइहालेछ।
लु जा, ल राम्रोसित जानु।
Bye bye.
By.
दुईजना दिदीहरूले त नि।
Bye bye.
दुईजना दिदी।
आलु भएर आइहाल्नु है, आलु भएर।
Bye bye. लु।
अब आइ त हाल्छ डिसेम्बर, अब भोलि पर्सि अर्को।
लु बस, बस यता बस, लु बस।
बच्चाको बाई।
अगाडि बस्छ अरे नाना। के ल्याइदिनु पापालाई? जा भन्दैछ।
बाउलाई हेर्दैछ, बाउलाई अब बचाउँछ।
श्रेयान पापा जानुभयो।
पापा जाने भयो।
Bye bye. Bye bye. अघि छेउमै डङ्गै भयो। लु, अब चाहिँ हामी जाने। यी यता यस्तोमा लाग्यो।
यस्तोमा लाग्यो।
तर उ त्यो भएन।
यसरी जोत्थ्यो नि त, यसरी सिटबाटै ओह्रालो।
हजुर, यतासम्म भएको थियो। लु जाउँ बेटा, जाउँ।
अब अर्को महिना आइहाल्छ। अब के दामी कछुवाको।
यो दिदीहरू चाहिँ जानुभयो। यता हेर्दै न बेटा। अनि हामी चाहिँ जाँदैछौँ माथि। अब चाहिँ नानाहरू नि जानुहुन्छ नि त ब्याङ्कको कामले, आमालाई लगेर। अनि म, नाइरा अनि भाइ हुन्छु। हजुर, ढोका ढोका। अनि नाइराको पापा नि जानुभएको छ पुऱ्याउनुको लागि, सामानहरू थुप्रै छ नि त, अनि त्यही भएर। ए ए, नानाहरू जानुभयो है। हजुर भन न हाँसेर छिटो। ए ल ल ल ल ल ल। र अहिले चाहिँ दिदीहरू गइसक्नुभयो। अनि दिदीहरू गएर चाहिँ नानी चाहिँ बिहान उठेको थियो नि त, अनि त्यही भएर चाहिँ उसलाई सुताइदिएँ। अनि सुताएर चाहिँ कामहरू गर्दैछु, किनभने चाहिँ उसले आजकल त्यति झिझो मान्छ नि त, खै के भएर हो बिचरा पुरा झिझो मान्छ। अनि अहिले चाहिँ खाना बसालिदिइहालेँ। अनि नाइरा चाहिँ रुममा छ पर। अनि अस्ति पालि चाहिँ मलाई साह्रै दिक्कत भएको थियो, किनभने चाहिँ त्यतिखेर चाहिँ सबै पिकनिक जानुभएको थियो नि त, नाना, आमा, भान्जी, मेरो छोरी पनि। अनि हस्बेन्ड चाहिँ जानुभएको थिएन बिचरा, तर गाडी बनाउनु जानुभएको थियो। गाडी बनाएर चाहिँ ढिलो आउनुभयो नि त, अनि त्यतिखेर चाहिँ प्रब्लम भएको थियो नि त। अनि योपालि चाहिँ नानीलाई सुताएर चाहिँ सबै गरिहालेको, खानाहरू बनाइहालेको। योपालि चाहिँ दिदीहरू आउँदा एकदमै मजा लाग्यो। अरू बेला पनि मजा लाग्थ्यो, अनि योपालि चाहिँ धेरै मजा लाग्यो, किनभने चाहिँ मैले चाहिँ चौरस्तामा चाहिँ फर्स्ट टाइम बेलुका घुमेको, अनि मजा लाग्यो। हाम्रो उता दसैँमा पण्डालहरूमा पुरा भिड हुन्छ, त्यस्तै हुन्छ, एकदमै भिड हुन्छ, त्यस्तै घुम्नु जान्छु हामीहरू पण्डालमा, त्यस्तो मजा लाग्छ। अनि योपालि नै एकदमै मजा लाग्यो। अनि तर अलिकति नानी सानो थियो नि त, अनि त्यही भएर चाहिँ केटा मान्छे थिएन, हामीहरू मात्रै भएर बोकिदियो सबले। फेरि छोरीहरूले भन्छ हामीले बोकेको भनेन, सबले बोकिदिनु भयो दिदी बहिनी। तर बाबु अलिक ठुलो भएको भए चाहिँ अझै मजा हुन्थ्यो, तर रमाइलो भयो हामीलाई चाहिँ होमस्टे बसेँ। फर्स्ट टाइम हामी यस्तो दिदीबहिनीहरू यसरी कता घुम्नु गएर यसरी बसेको होला, हामी चाहिँ फर्स्ट टाइम हो। अनि सबै दिदीबहिनीलाई मिस गरेँ, किनभने चाहिँ दिदीहरू पनि भएको भए अझै मजा आउँथ्यो, अझै रमाइलो हुन्थ्यो, बहिनीहरू पनि भएको भए। मिस गरेँ, फेरि मिस गरेन नभन्नु तिमीहरूले। मजा आएको थियो। अनि गनिम जाँदा पनि गाडी पनि अलिअलि खाली थियो, अनि सेम ड्रेस लगाउँदा त झन्, तर कोही बात छैन। अब म माइत आएपछि, राँची आएपछि चाहिँ सबै घुम्नु जानुपर्छ दिदीबहिनीहरू। अस्ति पालि नै गएँ, अनि योपालि पनि जानुपर्छ। अनि योपालि एकदमै रमाइलो भयो। अनि आजको भ्लग चाहिँ यतिमै इन्ड गर्छु, किनभने चाहिँ मेरो छोराले उ त्यो गरेपछि चाहिँ भ्लग इन्ड गर्दा कहिले टाइमै पाउँदैन। अनि त्यही भएर चाहिँ, अनि हस्बेन्ड पनि तल छोड्नु जानुभएको छ। अब केटीकेटीहरू छ, सामानहरू पुरा हुन्छ नि त, अनि त्यही भएर। अनि नानाहरू चाहिँ कामले जानुभएको छ। अनि त्यही भएर चाहिँ मैले नानीलाई नै स्कुल पठाइनँ, किनभने चाहिँ लन्चहरू त बहिनीले गराइदिनुहुन्छ कि, फेरि उसलाई लानु लोग्नु अलिकति हुन्छ नि त। अनि नानाहरू अब कतिखेर आउनुहुन्छ, भ्याउनु हुँदैन, त्यही भएर पठाइनँ उसलाई चाहिँ। अनि भान्जीको चाहिँ अब उसको चाहिँ अब स्कुल छुट्टी भएर चाहिँ उसमा बस्नुहुन्छ नि त, ट्युसनमा चाहिँ अलिक टाइम लाग्छ, त्यतिखेरसम्म चाहिँ नानाहरू आइसक्नुहुन्छ होला। अनि त्यही भएर चाहिँ भान्जी चाहिँ स्कुल जानुभयो, अनि नानीलाई चाहिँ पठाइनँ। अब के गर्ने, अब त्यस्तै परिहाल्यो। अनि आशा गर्छु तपाईँहरूलाई यो भ्लग मन पर्यो भनेर। अनि यो भ्लग चाहिँ दिदीहरू उता पुगिसकेर आउँछ, किनभने चाहिँ मेरोमा अझै भ्लगहरू छ नि त, पहिलाको पनि भिडियोहरू अपलोड गरेको छुइनँ, अनि त्यही भएर। अनि आजको भ्लगमा चाहिँ यति नै। आशा गर्छु तपाईँहरूलाई यो भ्लग मनपर्छ भनेर। अनि मेरो भ्लगलाई प्लिज कमेन्ट पनि गरिदिनुहोस् होला, लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् होला। तपाईँहरू मेरो च्यानलमा न्यू हो भने चाहिँ। आलङ्गे, बाई बाई।